हे कृष्ण, हे भगवान, हे घृणि श्री सूर्यनारायण आयो चन्द्रमा, ओम चन्द्रमा सोमसोमाय नमः। हामीलाई हेर्नुहोस्, समय चाहिन्न, बसेर जप्नु पर्दैन, जप्दै हिँड्दै गर्न मिल्छ, जप्दै खाना पकाउँदै गर्न मिल्छ, जप्दै भाँडा धुन मिल्छ, जप्दै झाडु लाउन मिल्छ, जप्दै हिँड्न मिल्छ, जप्दै लुगा धुन मिल्छ, जप्दै लुगा सुकाउन मिल्छ। एउटा पढ्दाखेरि भने नमिल्ला, जप्दाखेरि जप्दै पढ्न नमिल्ला, जप्दै इक्जाम परीक्षा दिन नमिल्ला, ऐपछि चाहिँ भाषण गर्दा नमिल्ला, मिटिङमा बस्दा नमिल्ला, कुरा सुन्न पर्यो। ऐपछि चाहिँ जप्दै सबै कार्य गर्न सजिलो पनि, बिना पैसा बिना लगानी भगवान्लाई खुसी राख्न सकिने, जीवन एकदम सुन्दर बनाउन सकिने। हेर्नु त, 5 वर्षको ध्रुवले पनि 5 महिनामा भगवान प्राप्त गरेर अहिले कति आफ्नो नाम प्रख्यात बनाएर अहिले ध्रुवको नाम सबैले उच्चारण गरिन्छ नि। हेर्नु त, हामी जस्तै व्यक्ति राम हुनुभएको, हामी जस्तै व्यक्ति कृष्ण भगवान हुनुभयो, सबैलाई तार्ने, हामी जस्तै बुद्ध भगवान हुनुभयो र हामीले पनि सबैको भलो चिताउने व्यक्तिलाई, सबैको राम्रो देख्न चाहनेलाई र कसैको निन्दा नगर्नेलाई है। निन्दाको त प्रायश्चित्तै छैन, पृथ्वी गोलो छ, पालो सबैको आउँछ। हेर्नुहोस्, यो कलीमा नि पाप पनि हाताहाती छ, विश्वास गर्नुहोस्। हेर्नुहोस्, निन्दा गर्न डराउनुहोस् है, हेप्न डराउनुहोस्। अनि धर्म पनि हाताहाती छ। हजुरले भगवान प्राप्त गर्न खोज्नुहुन्छ नि, भगवान पाउन खोज्नुहुन्छ नि, भगवानको नाम चरण मुखबाट गाएको गाई गाएको गाई गाएको गाई गर्नुहोस्, मुखबाट भगवानको नाम नछोड्नुहोस्। नित्य सूर्यलाई जल दिनुहोस्, नित्य पूजापाठमा ध्यान दिनुहोस्, अनि ब्रह्म मुहूर्तमा उठेर ईश्वरको स्मरण गर्नुहोस्, आफ्नो देवकुल पितृलाई सम्झनुहोस्, अनि हजुर ध्यानमा बस्नुहोस्। हजुर 6 महिनापछि हजुर ध्यानमा पुरा ध्यान समाधिमा लाएर हजुरसँग भगवान कुरा गर्नुहुन्छ खुसी भएर। हेर्नुहोस्, यो कलीमा सत्ययुगमा त 10,000 वर्ष तपस्या गर्नु पर्थ्यो बाबै, भगवान पाउन त 10,000 वर्ष भने यहाँ हो। हामी कलीमा जन्म लिने मान्छे यति भाग्यमानी, यति भाग्यमानी छौँ कि भगवान्लाई बुझ्यौँ भने, हेर्नुहोस्, भगवान भरोसा पऱ्यौँ भने हामीलाई भगवान्को हात समात्यौँ भने दुःख पर्ने वालै छैन। हेर्नुहोस्, छैन। हेर्नुहोस्, भगवान्लाई समात्यौँ भने। हजुरहरूले भगवान्को परीक्षा लिनुहुन्छ? हजुरहरूलाई एउटा आइडिया सिकाइदिन्छु मैले। एउटा धाराको पानी एउटा मिनी वाटर बोतलमा राख्नुहोस्, बागमतीको ढलै मिसिएको, विष्णुमतीको ढलै मिसिएको जल किन नहोस्, एउटा बोतलमा राख्नुहोस्। अनि त्यसपछि त्यो हेर्नुहोस्, दसौँ वर्षसम्म पनि त्यो तीर्थको जलमा लेउ लाउँदैन, किरा पर्दैन। हेर्नुहोस्, धाराको जलमा 1 महिना काटेपछि तल पिँधा हरियो लेउ भएर त्यो फिट्ट फिट्ट अनि मसिना गडौराका छाउरा जस्ता किरा पर्छन्। भगवानको तीर्थको जलमा कति पावर छ हेर्नुहोस्। हामीले भगवान्लाई खोज गऱ्यौँ भने पाउँछौँ कि साथी हो। हामीले एउटा गिलासमा नुन राखेर, सिसाको गिलासमा नुन राखेर पानी राखौँ, एउटा गिलासमा शुद्ध जल राखौँ, होइन? त्यो चाटेपछि मात्रै नुनेलो रहेछ भने थाहा पाउँछौँ। हेर्दा त पानी नै हो, दुइटैमा पानी छर्लङ्ग सङ्गल कञ्चन जल देखिन्छ, तर चाखेपछि मात्र थाहा हुन्छ। हामीले खोज गर्नुपर्छ। हेर्नु, सिधै दुधा घिउ त कहाँ देखियो छ र साथी हो। हेर्नु त, दुध तताउनु पर्यो, छाली लाउनु पर्यो, अनि एउटा जड राखेर दही जमाउनु पर्यो, अनि दही मोस्नु पर्यो, अनि नुहाउने हुन्छ, नुहाउने तताएर प्योर घिउ हुन्छ। अलिकति लठारो चाहिँ गर्नै पर्यो भगवान्मा दृढ सङ्कल्पका साथ। ए भगवान्, मैले के दिनु छ र, सबै हजुरको। जल दिउँ भने माछाको जुठो, फल दिउँ भने चराको जुठो, फुल दिउँ भने भमराको जुठो, अक्षता दिउँ भने मुसाको जुठो, दुध दिउँ भने गाईको जुठो। ए भगवान्, मेरो शुद्ध भाव टकारेको छु, अर्पण गरेको छु, हजुरले मलाई दर्शन दिनुहोस्, हजुरसित कुरा गर्न मन छ, मेरो मनको वेदना हजुरसितै पोख्ने हो, अरूसँग पोख्यौँ भने दोस्रो व्यक्तिसित सर्छ। हजुरको घरको समस्या हल भइसक्दा पनि जहाँको तहीँ हेर्नुहोस्, परालको आगो जस्तै हो परिवारमा। परिवारको माया जति ठुलो यो दुनियाँमा कसैको पनि हुँदैन। हेर्नुहोस्, परिवारले नदिएको माया अरूकाले दिएर कठै भनेको एकछिनको कठैले हजुरलाई ठुलो क्षति हुन्छ। बिचरा त्यसलाई त कति दुःख हो, त्यसलाई त कति सहन पनि सहिरहेछ बिचरा भन्यो भने त्यो बिचरा हिँडेको हिँडै अर्कोसँग जान्छ, अर्कोसँग जान्छ, त्यो बिचरा हिँडेको हिँडै हुन्छ। त्यो बिचरालाई न खान दिन्छ न लाउन दिन्छ। घर परिवारलाई नै खुसी राख्ने, परिवारकै कुरा बुझ्ने, परिवारमै धोइ पखाली गर्ने, मानिसबाटै गल्ती हुन्छ। गल्ती भनेको मानिसबाटै हुन्छ होइन, 100मा 100 नै कोही पनि ठिक भइँदैन। हेर्नु, सबैले चित्त बुझ्ने कुरा कसैले पनि गरिन्न। मिस्टेक भनेको हामीबाटै हुन्छ। हेर्नुहोस्, हामी हिँडिराखेको बाटोमा कतिपटक लड्छौँ, कति ठाउँमा हात ठोकिन्छ, कतिपटक हाम्रो हात डढ्छ ताता भाँडामा छोइएर आफूले होइन, कतिपटक सामान हातमा लिएको हातबाट फुत्केर पोखिन्छ होइन। त्यो हामीले गरेको गल्ती होइन त। हिँडिराखेबाट लडेर हात खुट्टा भाँचिन्छ सधैँ हिँडेको बाटोमा पनि। अनि हामीले समातेको सामानहरू कति सिसाका गिलास फुटे, कति कप फुटे होइन, कति तेल पोखियो, कति भात ढड्यो, कति तरकारी ढड्यो, कति दुध उम्लेर पोखियो, ती सबै हर गल्ती हामीबाटै भएको। मान्छेले गल्ती गर्दैन, 100% गर्दैन भनेर घमण्ड कसैले नगरोस्। गल्तीलाई महसुस गरोस्, अर्काले गरेको गल्तीलाई माफ दियोस्। माफ दिने मात्रै गल्ती, अर्काले गरेको गल्तीलाई माफ दियो भने त्यो महानता, त्यो मान्छे नै हो विद्वान, एकदम महानता, अति सहनशील। आज प्याक्क कसैले वचन लगाइहाल्यो भने पनि मलाई त वचन ला भनेर रुँदै घर घरै भन्दै हिँड्ने होइन, ए बाबु, ए नानी, मैले तिमीप्रति यस्तो भाव राखेको थिएँ, यस्तो सोचेको थिएँ, मलाई किन नेगेटिभ सोच्यौ, मलाई किन नराम्रो सोच्यौ त नि तिमीहरूले होइन। ए आमा बुवा, हामीले राम्रो गर्छौँ, हजुरलाई सुख दिन्छौँ, खुसी दिन्छौँ भनेका छौँ, सङ्घर्ष गरेका छौँ, हजुरहरूले किन हामीमाथि गुनासो लिनुहुन्छ, किन मन दुखाउनुहुन्छ? नराम्रो गरौँला त छँदै छैन बा आमालाई, दुःख दिउँला पनि छैन, गर्दैछौँ, गरौँला भनेका छौँ, हजुरहरूको सङ्घर्ष बुझेका छौँ, चिनेका छौँ, हजुरहरूले गुनासो नराख्नु न, के भएको छ यथार्थ भन्नु न, हामीले सुधार्छौँ, सुधार्न पर्ने कुरा छ भने घरमै सबै धोइ पखाली गरियो भने बाहिरको व्यक्तिले थाहा पाउँदैन। हुन्छ, मानिसबाट गल्ती हुँदै हुँदैन भन्दिनँ। हामीले हर पल हामीले सधैँ पकाएको तरकारीमा नि कहिले नुन चर्को हुन्छ, कहिले अल्नो हुन्छ, सधैँ पकाएको भात पनि कहिले गिलो हुन्छ, कहिले साह्रो हुन्छ होइन, कहिले राखेको चिनी चियामा चर्को गुलियो हुन्छ, कहिले गुलियो आउँदैन भने हाम्रो हातले त अड्कल्छ र अड्कल्दैन। र हामी मान्छेबाटै हर पल गल्ती हुन्छ। भगवान्का पाला नि सर्वै सर्व नभएर महाभारत चलेको थियो होइन, महाभारत चलेको भने हामी सर्वगुणी सर्वगुणले परिपूर्णमा छैनौँ। गल्ती भएको कुरा घरमै धोइ पखाल्यो भने बाहिरको व्यक्तिसित भन्दै हिँड्यौँ भने घरको समस्या हल भइसकेर मिलिसकेका कुरालाई बाहिरबाट फेटिँदै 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 बिचरा त्यस्तो रहेछ, बरा त्यस्तो रहेछ, अर्काको बराले केही नै गर्दैन भन्दा भन्दै फेरि घर परिवारमै कुरा आइपुग्छ। हेर्नुहोस्, यस्तो भनेको यस्तो भएर रहेछ नि तेरो घर भनेर घर परिवारमा कुरा आउँछ, फेरि तितो सुरु हुन्छ। त्यसो हुनभन्दा हामीले दुःख पऱ्यो भने मलाई बुझेनन् मेरो परिवारले भने भगवान्सितै रुने, भगवान् बुझ्ने बनाइदिनुहोस् उनीहरूलाई, म कस्तो छु, आमा कस्तो छु, बा कस्तो छु, उनीहरूलाई बुझ्ने बनाइदिनुहोस्। आमा बाको भाव कस्तो छ, हामी छोरा बुहारी कस्ता छौँ, बा आमालाई कस्तो राम्रो गरौँला भनेका छौँ, बा आमाले बुझ्नु भएन, हाम्रा बा आमालाई बुझ्ने बनाइदिनुहोस् भगवान्। नराम्रो त भन्न आउँदै आउँदैन आफ्नो परिवारलाई। बिग्रो भन्दा त पोल्ने त आफ्नै आमा बालाई, आफ्नै छोराछोरीलाई। आमा बिग्रे मरे पनि छोराछोरीलाई नै पोल्छ, छोराछोरी बिग्रे भने नि आमा बालाई नै पोल्छ। र यहाँ कोही पराई छैन नि। र एकैछिनको रिसले भाग्ने, सराप्ने, गाली गर्नेहरू भने त आफैलाई उयो आकाशमा थुक्यो भने आफैलाई पर्छ नि, ढुङ्गा पहरा हान्यो भने आफैतिर फर्कन्छ। हो, त्यस्तै छोराछोरीको पिर त आमा बालाई भइहाल्छ। आज रिस उठे पनि भोलि माया लगाइहाल्छ। हेर्नुहोस्, मायालाई उत्तिखेरै आमा बाले छोराछोरीको गल्ती नै देख्दैनन्, गल्तीलाई नै माफ दिने भनेको आमा बाले हो छोराछोरीको। र यस्तो सम्बन्धलाई सधैँ बचाउनको लागि हामी भगवानको भरोसा, भगवानको।